सुनलाई गहनामा जसरी परिणत गर्नुभएको छ गर्छन्, त्यसै गरी तपाईँले एउटा कारिगर भएर मलाई नेतामा परिणत गर्नुभएको छ। म गाउँको मान्छे, तपाईँहरूका जस्तै दाजुभाइको छोरा हो म पनि। म पनि धेरै कुनै अर्को आकाशबाट अर्को धरतीबाट आएको होइन। तपाईँहरूले मलाई सामान्य नागरिकबाट एउटा एमालेको अध्यक्ष, उपाध्यक्ष, सचिव, उपसचिव सबै पद अहिले दुई दुई पटक कार्यकाल दुई दुई पटक चाहिँ म केन्द्रीय सदस्य भएँ। यो तपाईँले बनाउनु भएको हो। म तपाईँको लगानीले बनेको मान्छे हो। मलाई कहिले पनि ठुला मान्छेहरूले मेरो आँखा जुदाई जुदाई हुन्छ, आँखा जुदाई हुन्छ। तर गाउँका मान्छेहरूसँग, गाउँका नागरिकहरूसँग तपाईँहरूले बनाएको मान्छे हो म। मैले नेताले बनाएको मान्छे होइन मलाई, म तपाईँहरूले बनाएको मान्छे हो म। त्यस कारणले तपाईँहरूका पीडा मेरा पीडा हुन्, मेरा पीडा तपाईँहरूका पीडा हुन्। यो कुरा म तपाईँहरूको बिचमा हृदयदेखि भन्न चाहन्छु। म तपाईँहरूको छोरा हो, तपाईँहरूको भाइ हो, तपाईँहरूको शुभचिन्तक हो। म आफूलाई ठान्छु। यही हिसाबले सबैभन्दा धेरै म रूप्सा आउँछु, सबैभन्दा धेरै म यो नरैनाथमा आउने मान्छे हो। 2 महिना मात्रै अगाडि म यहाँ आएको थिएँ। तपाईँहरू रूप्साबाट हिँड्दै पार्टीको कार्यक्रममा 2 महिना अगाडि मात्रै हामीले गरेका थियौँ। आज त आउन के छ भने यो ठाउँमा गाडी छन्, बाटो राम्रो छ। 10 वर्ष अगाडि त्यस्तै थियो त परिस्थिति, बाटो राम्रो थियो त। आज एउटा मात्रै बाटो अलि अप्ठ्यारो हुँदाखेरि हामी सबैका शरीर कामे, थरथर थरथर कामे। हिजो लालीघाटबाट माथि आउँदाखेरि यस्ता अप्ठ्याराहरू धेरै पार गरिकन आउनु पर्थ्यो। सदरमुकामबाट तल झर्दाखेरि धेरै यस्ता अप्ठ्याराहरू झरेर आउनु पर्थ्यो। त्यो हामी सबैले भोगेको कुरा हो नि। हो, अबको विकासलाई जनताको जीवनसँग जोड्ने विकास गर्नका निम्ति तपाईँको भाइ, तपाईँको छोरा अवसर पायो भने गर्छ भन्ने कुरा म तपाईँहरूको विश्वास दिलाउन चाहन्छु।